बाख्राको पुच्छर जत्रो जुङ्गा लगाएर के गर्न आँट्नु भयो यहाँले?
म धेरै बोल्न मिल्दैन। यो चाहिँ अब यस्तो
खुलेर बोल्न मिल्दैन।
कथाको माग हजुर।
कथाको माग। तपाईँ ह्यान्डसम देखिनु भएको हो कि ब्युटिफुल देखिनु भएको हो?
म दुइटै।
हो ल, हल्का रमाइलोको सुटिङमा छौँ हामी। र हजुरको नाम?
मेरो नाम निर्मला आचार्य।
निर्मला आचार्य कि निर्मल आचार्य?
निर्मला आचार्य, अहिले चाहिँ निर्मला आचार्य, म चाहिँ मेकअप आर्टिस्ट।
जुङ्गा। ओहो, यो अलिकति यो गोजीमा हालिदिनुहोस् न त ल। धेरै भित्रै हालिदिनु भयो क्या, यस्तो बटनमा हालिदिनु भएको छ, माथि नै यहाँनिर राखिदिनु न, चेपिदिउँ न, चेप्ने छ, उल्टो भयो।
यहाँ लानु न, यहाँ चेप्ने चेप्ने छ कि छैन? चेप्ने छ होइन?
हो ल
म चाहिँ
ल, हल्का रमाइलोको विषयमा अलिकति जोडौँ न त, कस्तो भइरहेछ काम?
काम एकदम रमाइलो भइरहेको छ, राम्रो भइरहेको छ। म चाहिँ हल्का रमाइलो एक भागदेखि नै मेकअप आर्टिस्ट छु।
हल्का रमाइलोमा कस्तो खालको रोल गरिराख्नु भएको छ?
आज चाहिँ हाम्रो कस्तो खालको भने चाहिँ अब यहाँ
को केटा हो?
को
जोकरको क्यारेक्टर छ। के हो? ए त्यो के भन्छ, सरी मामाले हँसाइछु,
को केटा? जुङ्गा त ढक्कले पऱ्यो त।
पल्लारे साइलोले पल्लारे साइलो जस्तो देखाएको छ।
हाँस्नु हुँदैन, जुङ्गा यस्तो म चाहिँ पल्ला घरे साइलो हो कि।
ए
अनि आज चाहिँ बल्छी मामाको बिहे,
खै बेहुली पनि यता आयो हुन्छ नि, जुङ्गा ताने हुन्छ नि।
कहाँ बेहुली, आज बल्छी मामाको बिहे होइन।
ए हजुर हजुर।
अनि त्यो बिहेमा चाहिँ रत्यौली खेल्छ नि लाउरी बनेर। मेरो अझ परपुटी ल्याउनु बाँकी छ।
आज थाहा छ हल्का रमाइलोको कति भाग रहेको छ, कति एपिसोड हो?
भाग कति एपिसोडको हो यो? म त कस्तो बिर्सेँ।
ल कलाकार।
200 समथिङ कति, 259, 259 है। सरी, अब एक भागदेखि नै मैले काम गरेर हो, तर याद चाहिँ हुँदैन नि त।
कति वर्ष भयो? म एक दुईवटा जेन्युन प्रश्न गर्नेछु।
बेहुली आउँदै हुनुहुन्छ, बेहुली।
ए बेहुली पनि आउँदै हुनुहुन्छ?
259 वर्ष भनेपछि लगभग हाम्रो कति वर्ष भयो?
ल अलिकति यता सर केही भन्छु न।
हाम्रो चाहिँ 5 वर्ष।
कपिराइट त लाग्दैन नि मलाई यो हाल्दा।
केटासँग त बस्नु नहुने हो, अलिकति सर्नु दाइ।
होइन होइन, बस्छ बहिनी, केही पनि हुँदैन, म छुँदिनँ।
ए साँच्ची
नमस्ते सबैजनालाई।
होइन, तपाईँ के गर्नुभएको अहिले? तपाईँ यहाँ उहाँसँग बस्दाखेरि अलि फेरि बल्छीजी रिसाउनु होला है,
त्यही भएर त अलि त सर्नु परिरहेछ नि।
होइन, रिसाउनु हुन्न, म उहाँलाई खुसी नै पार्छु। यता मात्रै छ हात।
बल्छीजी रिसाउनुहुन्छ होला।
यस्तो
होइन,
आमा के गरेको थियो?
म फेरि परपुरुषलाई छोएर बस्ने चलन छैन, अलि त
जाडो छ, नानीलाई खोकी लाग्छ, अलि आउन, चिसो छ क्या, जाडो
अरे बाफ्रे,
एकदम
निमोनिया भएको छ सानोमा। अनि उसको मम्मीले मलाई छेउमै अँगालो मारेर राख्नु है भनेको छ क्या।
एकदम
अरे बाफ्रे, के हो?
निर्मला दिजूलाई चाहिँ भन्छ अब बाबुले, निर्मल दाईलाई चाहिँ होइन।
होइन अहिले यतिखेर उहाँ निर्मला हुनुहुन्न नि, यतिखेर उहाँ त निर्मल हुनुहुन्छ।
मेरो नाम निर्मल हो, त्यो को हो निर्मला दिजु भनेको? निर्मल दाइ हो। यता बस बाबा, चिसो हुन्छ नि त।
ल के ल ल ल ल,
मेरो बाबालाई कस्तो खोकी लगाइरहेको छ नि, छाती
एकदम
अरे बाफ्रे,
पनि।
खोकी चाहिँ एकदम धेरै लागिरहेछ चिसोले।
अब के गर्छु बाबु, जाडो महिना छ है।
ल अब के सक्यो, जुङ्गा चाहिँ
अब
कति कति धेरै माया गर्नुभएको, कति धेरै माया गर्नुभएको नि उहाँले त।
निस्किरहेको रहेछ कि तपाईँले। हजुर
यो मेरो बेबी हो, कान्छी बेबी हो।
हो,
कतिवटा बेबी छ?
अब दुई तिनवटा त भइहाल्छ नि। अब जेठी घरमा छ क्या, जेठी हो।
एक्सक्युज मी। ए त्यस्तो भयो,
जेठी घरमा छ,
जेठीलाई एउटा घर दिन्छु, कान्छीलाई एउटा किन घर चाहियो तिमीलाई? म त सानो कोठो लिने यसरी बस्नु भइहाल्यो।
जेठीलाई।
त्यस्तो मबाट हुँदैन। ल अलि उता सरम।
यस्तो माया गरिरहेको छु, यस्तो माया गर्ने मान्छे पाउँछ?
ल अब आफ्नो फर्ममा आउन त,
ल अब यता आउनु है।
ए
मेरो दिदीको फर्ममा आउन त। ल
अरे बाफ्रे, आज
हाँसो चाहिँ केटीको आयो है फेरि।
बल्छीजीको मुटुमा ढ्याङ्ग्रो ठटाउने भयो आज बिचरा।
होइन, त्यस्तो ढ्याङ्ग्रो पनि हुँदैन।
हजुरहरूले हेर्नु भएको छ कि भएको छैन हल्का रमाइलो? योभन्दा अगाडि बल्छीजीले चाहिँ मेरो मुटुमा ढ्याङ्ग्रो ठटाइरहनु भएको छ। अब त्यही भएर देखाउनको लागि भए पनि हामी यस्तो नाटक भए नि गरिरहेको।
हाम्रो चाहिँ यो नाटक हो, म चाहिँ निर्मला दिदी नै हो।
ल बल्छीजी पनि आउनुभयो है।
ओ मामा, मेरो जय तपाईँको
ल मुख्य सेन्टर अलिक पछाडि जाउँ न।
हेलो नमस्ते। हामी हजुर भन्नु न,
यहाँ बल्छीजी एउटा प्रश्न गर्नुहोस् है पहिला, म त्यसपछि अनि परिचयमा जाउँ ल। यहाँ हेर्नु न, तपाईँको प्यारीलाई त उहाँले हेर्नु त अँगालो मारेर के के गर्नुभयो हेर्नु त निर्मल दाइले।
होइन, यति मात्रै गरेको हो, एकचोटि यति गरेर त भइहाल्यो नि।
त्यसो नभन्नु न,
ओए निर्मले,
मार्छ त सुन्दरी रिसाइरह निर्मली
पछाडिबाट
छिमेकीहरूको शत्रु के टाढा खोज्नु
भनेर
समाज समाज
समाज। र अहिले चाहिँ यतिखेर चाहिँ हामी हल्का रमाइलोको
हल्का रमाइलो 259।
259 भाग
259औँ भाग खिचिरहेका छौँ। र हामीलाई विगत 5 वर्षदेखि अत्यन्तै माया गरिदिइराख्नु भएको छ हल्का रमाइलो। मेरी बास्यबाट हामी जन्मेर हल्का रमाइलो हुँदै जुठे हुँदै राधाकृष्णसम्म आइपुगेका छौँ। राधाकृष्ण पनि हाम्रो एउटा नयाँ प्रोग्राम छ।
ए साँच्ची मैले अस्ति तपाईँको एउटा राधाकृष्ण हेरेको थिएँ, फर्स्ट पार्टै हेरेको थिएँ, मलाई एकदम राम्रो लाग्यो क्या।
हजुर हस्, thank you.
त्यो विषयमा मैले एकजनाको हाम्रो के अरे विशाल पहाडी दाईको इन्टरभ्यू पनि लिएको थिएँ मैले।
ए
हाम्रो
विशाल दाईको इन्टरभ्यू पनि ल्याएर कस्तो मजा लागेको थियो। अनि सेकेन्ड पार्ट आउँदा नि राम्रो भइरहेको थियो। अहिले त निकै च्यानल चेन्ज गर्नुभएछ नि, किन खास? पहिला अर्को च्यानलमा हाल्नु भएको थियो, अहिले अर्को च्यानलमा।
हालेको थियौँ होइन। यतापट्टि यो अलिकति त्यो च्यानलभन्दा यो च्यानल अलिकति एक्टिभ थियो क्या, हल्का रमाइलो आउने च्यानल, त्यो कारणले यता च्यानल चेन्ज गरे हो। अब त्यसमा त केही भएन, हामीलाई हप्तामा त्यही 4-5 लाख दर्शकहरूले माया गरिदिइराख्नु भएको छ, बिस्तारै माया बन्ने क्रम छ।
अहिले कतिपय दर्शकले के भन्नु हुँदो रहेछ भने नि, बल्छीजीलाई चाहिँ अहिले चलाउनु हुँदैन, उहाँको त यतिखेर धेरै सिरियललाई दर्शकले धेरै माया गरिराख्नु भएको छ। माया गर्नु भनेको अलिकति पोल्टामा पैसा पनि पर्नु हो क्या, बोरामा पैसा खान थाल्नु भएको छ कि भनेर कतिले आकलन गर्न थालेका रहेछन् नि, के भन्नुहुन्छ?
होइन होइन, यस्तो छ,
जुत्ता हेर्नु त थाहा पाइहाल्नुहुन्छ नि।
नेपालभरि होइन,
जुत्तालाई।
नेपाल प्लस नेपाल बाहिर जहाँ जहाँ हुनुहुन्छ हामीलाई दर्शकहरूले चाहिँ पैसासँग कहिले पनि त्यो तुलना होइन कि यति धेरै माया गर्नुभएको छ कि त्यसलाई अब मलाई लाग्छ नेपालको पहिलो अरबपति हाम्रो विनोद चौधरी दाई होइन, उहाँको भन्दा पनि धेरै धेरै माया गर्नुभएको छ क्या। त्यस कारणले पैसासँग सम्बन्धै होइन, मायासँग सम्बन्ध हो यो चाहिँ।
अहिले।